नमस्कार। जति ठुलो कष्ट त्यति ठुलो अवसर र जति ठुलो अवसर त्यति ठुलो सफलता। गुड मर्निङ DXN। आदरणीय DXN कम्पनीमा रहनुभएका स्वास्थ्य प्रेमी महानुभावहरूमा म लक्ष्मण राईको तर्फबाट नमस्कार तथा न्यानो अभिवादन गर्दै DXNमा सुनौलो सफलताका लागि सधैँ साथ दिने मेरो गुरु तथा मेरो बाबा तर्कबहादुर लामालाई पनि नमस्कार, ह्याप्पी गुड मर्निङ DXN भन्न चाहन्छु। साथै यस DXNका फाउन्डर डाटु डाक्टर लिम सियोजिनलाई पनि नमस्कार, ह्याप्पी गुड मर्निङ DXN भन्न चाहन्छु, किनभने उहाँले यस्तो महत्त्वपूर्ण प्लेटफर्म बनाइदिनु भएको छ। उहाँले DXNलाई नबनाएको भए हामी DXNको यस्तो महत्त्वपूर्ण प्रडक्टहरू प्रयोग गर्न पनि पाउने थिएनौँ र यस्तो ज्ञान गुणका कुराहरू सिक्न पनि पाउने थिएनौँ। यो DXNले भनेको DXN multimedia model अनुसार सन् 1993 डाक्टर लिम सियोजिनले मलेसियामा स्थापित गर्नुभएको थियो। स्थापित गरे लगत्तै बिस्तारै विश्वभरि DXN चर्चामा हुँदै नेपालसम्म पनि आइपुग्यो र अहिले नेपालमा पनि DXNको उत्पादन हुने ठाउँ स्थापित भएको छ। DXN नेपालमा ल्याउनु हुने भीमसिंह गुरुङलाई पनि नमस्कार, ह्याप्पी गुड मर्निङ DXN भन्न चाहन्छु। उहाँले नेपालमा पनि लिएर राम्रो काम गर्नुभएको छ, किनभने हामीलाई सजिलो भएको छ। नेपालमा आएको हुनाले DXNको अफिसमा गएर ल्याउन पनि सकिन्छ, केही कुरा सिक्न पनि सकिन्छ। र हामीले अहिले बाहिर देश भएको भए बाहिरबाट त्यति सामान DXNको सामानहरू ल्याउन गाह्रो हुन्थ्यो, त्यसैले सजिलो भएको छ। र हामीले DXN गर्नुभन्दा पहिला हामीले आफ्नो माइन्डलाई परिवर्तन गर्नुपर्ने हुन्छ, जसमा हामीले हाम्रो नकारात्मक कुराहरूलाई परिवर्तन गर्न सकेनौँ भने हामीले DXN पनि गर्न सक्दैनौँ। त्यसैले फर्स्ट अफ अल म के भन्न चाहन्छु भने हामीले यति कुरा याद राखौँ कि हामीले आफ्नो कुरा नराम्रो कुरालाई बाहिर फालेर राम्रो कुरा लिएर DXN गर्न सक्यौँ भने सधैँ अघि बढ्न सकिन्छ। यसरी हामीले DXNमा आएर आफूभन्दा ठुलोलाई रेस्पेक्ट, सानोलाई पनि रेस्पेक्ट, तँ सानो यो ठुलो भनेर भन्नु हुँदैन, सबलाई रेस्पेक्ट गर्नुपर्छ र आफूले पनि रेस्पेक्ट पाइन्छ। र DXN यस्तो प्लेटफर्म हो जसमा सानो ठुलो भन्दैन र पढेको नपढेको भन्दैन, जसले पनि DXN गर्न सक्छ। यो DXNको प्लेटफर्मले गर्दा आजभोलि विश्वभरि धेरै चर्चा भएको छ। सायद DXNको जस्तो अरू कम्पनी छैन जस्तो लाग्छ मलाई। रेस्पेक्ट दिने भएकोले होला सबैले अनुशासित र राम्रो राम्रो DXN गरेर हामीले स्वास्थ्य मात्रै होइन, हामीले मोटिभेसनल पनि पाएका हुन्छौँ। सबै आफ्नो माइन्ड परिवर्तन गरेर कस्तो कस्तो ज्ञान प्राप्त गरेको सर म्याम हुन्छ, उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्न पाइन्छ। किनभने हामी बेलुका जुममा पनि बसेका हुन्छौँ, शनिबार हामी मिटिङमा गएर पनि सिकेका हुन्छौँ। त्यसैले हामीले धेरै ज्ञान गुणका कुरा सिकेका हुन्छौँ। हामीले हाम्रो DXNकोले स्वास्थ्य मात्रै ख्याल राख्दैन कि हाम्रो माइन्डलाई कसरी परिवर्तन गर्ने कुराहरू नि सिकाएको हुन्छ। र हामीले DXNको प्रडक्टहरू युज गरेर हामीले हाम्रो शरीरमा के कस्तो परिवर्तन आएको छ हामीले आफै थाहा पाउन सकिन्छ। कसरी भने हाम्रो दिमागमा बिस्तारै बसेको हुन्छ, आफै सोचिन्छ क्या, म पहिला यस्तो थिएँ अहिले यस्तो भएँ, मेरो शरीरमा यति परिवर्तन आयो, बिस्तारै थाहा हुन्छ। यो DXNको प्रडक्ट भनेको जस्तै हस्पिटलको जस्तो औषधि होइन, एकैछिन निको भएर फेरि आउने। यो यस्तो राम्रो प्रडक्ट हो जसमा हामीले प्रयोग गर्दा यो हाम्रो केही कुराबाट बाहिर जाने गर्छ। यो हाम्रो डिएक्सनको प्रडक्ट यस्तो राम्रो छ जसमा हाम्रो शरीरमा भएको रोगसँग लडेर त्यो रोगलाई बाहिर फालेको हुन्छ। उहाँले के अब त्यस्तो फालेको बेला डिएक्सन गर्ने पहिला पहिला व्यक्तिहरूले के भन्नुहुन्छ, डिएक्सनको प्रडक्टले मलाई असर गर्यो, म डिएक्सन गर्दैन भन्नुहुन्छ। हो, उहाँहरूलाई पहिला शरीरमा लागेको रोगलाई बिस्तारै फालेको हुन्छ। उहाँले सोच्नुहुन्छ मलाई झन् रोग लाग्यो, हस्पिटल कुद्नुहुन्छ, फेरि औषधि खानुहुन्छ अनि ठिक भयो जस्तो लाग्छ उहाँलाई। उहाँहरूले त्यस्तो कुराहरू पहिला नबुझेपछि बिस्तारै त्यो डिएक्सन छाडिदिनुहुन्छ, म गर्दिनँ भन्नुहुन्छ। उहाँले त्यस्तो भइसकेपछि नगरेपछि बिस्तारै पछि आफै याद आउँछ, पछि फेरि याद आयो र उहाँलाई डिएक्सनको बारेमा फेरि बुझ्न थाल्नुहुन्छ। त्यसैले हामीले त्यसरी पछाडि जानुभन्दा अगाडि नै हामीले केही कुराहरू बुझेर हाम्रो, मैले भन्छु जतिखेर नि हामीले आफ्नो दिमागलाई परिवर्तन गर्नै पर्छ, नगरेसम्म हामीले डिएक्सन गर्न सक्दैनौँ। र डिएक्सन म गर्छु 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 भनेर अगाडि बढिरहेको मान्छे पनि कहिले कहिले पछि हटिदिरहेको हुन्छ। जति उम्ले नि पछि त्यो बिस्तारै तल झरिरहेको हुन्छ। जस्तै इक्जाम्पल हामीले दुध उमाल्दा माथि गएर पछि तल झर्छ नि, त्यस्तै हुन्छ। डिएक्सन पहिला गरेर त्यस्तो मान्छेहरू हराइरहनु भएको हुन्छ। त्यसैले हामीले बिस्तारै जानुपर्छ र हामीले सिए बनेरै छाड्नुपर्छ सबैजनाले। डिएक्सनमा हाम्रो आइसकेपछि हाम्रो गोल के हो भनेपछि सिए हो भनेर सबैले बुझ्नु पर्यो। र हामीले आफ्नो तल डाउनलाइनहरू जोड्दै र केही कुराहरू सेयरिङ गर्दै आफूले मात्रै जानेर भएन, आफ्नो घर परिवारमा भएकालाई पनि सिकाउनु पर्यो र छरछिमेकमा भएका सबैलाई सिकाउनु पर्यो। सिकाएर हामीले सिए गोल हाम्रो लक्ष्यलाई कहिले पछाडि नहट्न दिने, आफू पनि पछाडि नहट्ने, अरूलाई पनि हट्न नदिने, त्यसरी अघि बढ्नुपर्छ। डिएक्सनलाई सधैँ माया गर्नुपर्छ, माया गर्नुपर्छ र तल रहनुभएका सम्पूर्ण सर म्यामलाई सहयोग गर्दै जानुपर्छ। र हामीले सबै यहाँ लिडरहरू रहनुभएका सम्पूर्ण सानो ठुलो जो भए पनि उहाँले सरको तलको डाउनलाइनलाई एउटा सरले सहयोग गर्दा सहयोग गर्न पनि मिल्छ। यहाँ डिएक्सनको त्यस्तो कुरा सिकाएको हुन्छ, हामीले जसलाई पनि सहयोग गर्न सक्छौँ भन्ने कुरा सिकाएको हुन्छ। उहाँ हामीले यहाँ भेदभाव गर्दैनौँ डिएक्सनमा। उहाँ त एउटा सरको मान्छे हो, मैले किन हेर्ने भन्नुहुन्न यहाँ कसै सरले पनि, उहाँ यो सरको मान्छे भनेर कुरा गर्दै उहाँसँग कुरा गरेर चिनजान भइसकेको हुन्छ। त्यसरी हामीले डिएक्सनबाट धेरै मानिसहरू चिनेका हुन्छौँ। डिएक्सन नभएको भए आज म पनि यति परिवर्तन हुन्थेन होला। पहिला म डिएक्सनको प्रोडक्टहरू युजै गर्थेन, युज नगरेर म राख्थेँ, बाबाले पठाइदिनुहुन्थ्यो, म कुना कुनामा राख्थेँ। अहिले त्यही डिएक्सनको प्रोडक्टले गर्दा यति परिवर्तन भएको छु, जसमा लिन्जी पहिला म केही कुरा बोल्दा पनि पहिला जुम मिटिङमा बोल्थेँ, म बोल्न दिँदा पहिलोचोटि पालो म लिभ हुने यस्तो यस्तो गर्थेँ र स्कुलमा केही प्रोग्राम हुँदा अगाडि गएर बोल्दा पनि माइक समाउँदा हात थर्र काम्ने गर्थेँ। र जसमा मैले डिएक्सनको प्रडक्ट लिन्जी ब्ल्याक कफी खान थालेँ। लिन्जी ब्ल्याक कफीले यति राम्रो काम गर्दो रहेछ कि उसले गर्मी हुँदा शीतलो बनाइदिने, आफ्नो त्यो म अगाडि गएर बोल्छु गर्छु भन्ने जस्तो भावना बनाइदिने कि त्यो प्रडक्ट यस्तो डेन्जर छ डिएक्सनको प्रडक्टहरू। त्यसैले हामीले डिएक्सनको प्रोडक्टहरू सबैले युज गर्नुपर्छ। म युज गर्दिनँ, जान्छु, सदस्य हुन्छु मात्रै भनेर हुँदैन। जसमा हामीले बिस्तारै बुझ्नुपर्छ, आफ्नो गोललाई अगाडि बढाउँदै पर्छ र सबैजना सिएसम्म पुग्नुपर्छ र आफूले खाने खुवाउने गर्दै गरेर हामी अघि बढ्नुपर्छ र हामी सबैजना स्वास्थ्य हुनुपर्छ भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। Happy good morning DXN.